नमस्ते नमस्ते सबैजनालाई, म चुलबुल कान्छाको तर्फबाट हृदयदेखि होइन, यो जिब्रो फेरि बोल्दा बोल्दै लत्तपत्तर हेर्छन् नि सान्दानी, हृदयदेखि नमस्कार टक्राउन चाहन्छु है। ठ्याक्कै भन्नुपर्दाखेरि अहिले चाहिँ म रतनपुर छु होइन। तपाईँहरूलाई मेरो भ्लगमा एकदमै धेरै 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 के छ अरे स्वागत छ भन सान्दानी। तिमीले भन के welcome छ होइन। अहिले चाहिँ म ठ्याक्कै रतनपुर छु, अर्जुन दाईको पसल छु। अर्जुन दाईका दुईटा सानानी ठुल्नानी रतनपुरका डन डिओजी डनहरूसँग म बसिरहेको छु होइन। डिओजी डनहरूसँग म बसिरहेको छु होइन।
哎呀，哎呀妈咪，细了！
अनि अहिले चाहिँ केटाहरूले चाहिँ ओहो के हो यिनीहरू केटाहरू सानानी हेर न के ल्याएन तिनीहरूले, हेर्नु जाउँ है अब त। ल यहाँ आऊ केटा, यहाँ ब्रोइलर कप जितेको हेर्न, यहाँनिर ल ल केटा गोरे यहाँ के हो यो?
यो ब्रोइलर हो।
कहाँबाट ल्याइस्?
मैले माथि बन्दबाजे।
ए तिमीले यो ब्रोइलर कप थियो आज? हँ? ब्रोइलर कप थियो? जित्यौ?
जित्यौँ।
कसले हो गोल हानेको?
मैले।
गोल कसले हाने? हो?
मैले अनि
यो दुइटाले गोल हाने हो?
तिनटाले के तिनटाले।
तिनटाले हो? ल फाइनली केटाहरूले ब्रोइलर हान्दैछन् होइन। ए यो के हो त? यो फेरि के हो त? ए चौचौ पो हो? किपर हो तिमी फेरि? ल ठिक छ केटा, राम्रोसँग राम्रोसँग खाए है। कहाँ हो पार्टी फेरि? रातामाटा हो? ल जाऊ जाऊ केटा पार्टी हाल्यो। ल केटाहरूको त खुसीको सीमा नै छैन होइन। भन्नुपर्दाखेरि एकदमै केटाहरू खुसी छन् कि है। ब्रोइलर कप रहेछ आज चाहिँ यहीँ हाम्रो रतनपुर स्कुलमा केटाहरूले शान्तिले म्याच राखेको रहेछन्। केटाहरू खुसी छन्, ह्याप्पी छन् होइन। ब्रोइलर जितेर तलतिर रातामाटा चोकतिर गएर खाँदैछन् रे, साथीहरू उतैका छन् धेरै, त्यही भएर जाँदैछन्। म चाहिँ ठ्याक्कै रतनपुर चोकनिर बसेको छु यहाँनिर। अहिले चाहिँ कोही पनि मेरो पाहुना आउनु ग्राहकहरू आउनु भएको छैन, त्यसैले यहाँ साननानी ठुल्नानीहरूसँग गफ गर्दै बसिरहेको छु अहिले चाहिँ ठ्याक्कै म। हाम्रो मिसन डन बिन्दास पारामा होइन बाइकमा हिँडिरहेको छ। अहिले दुर्घटना हुन्थ्यो, एक्सिडेन्ट हुन्थ्यो होइन। यो मिसनको पर्सनल बाइक हो होइन, तेल बिनाको बाइक। राम्रोसँग चलाएछ है ल, खतरासँग आएछ है, उठेर आएछ है आउँदाखेरि उठेर। ल दे छिटो ल बा। यो बाइकको फेरि यो बाइकको एकछिन हट, यो बाइकको एउटा खुट्टा छैन होइन, यो एउटा खुट्टा छैन, त्यही पनि यो खतरा तरिकाले चल्छ कि होइन।
मेरो किन?
इसाको हो? कति कति लाख रुपियाँ हाल्यौ?
1 लाख भयो।
हो? तरिकाले चल्छ कि होइन।
मेरो किन?
इसाको हो? कति कति लाख रुपियाँ हाल्यौ?
1 लाख भयो।
हो? 1 लाख पऱ्यो। यसको यो पाङ्रा चाहिँ खतरा रहेछ कि नि, यो पाङ्रा चाहिँ लास्टै जम्बो माने कि मैले, लास्टै पक्को माने नि मिसन। तिम्रो त दुई तिनवटा पनि अटो छ नि यसमा नि। ल चला ल।
नानी आइज। नो। नानी।
यो ईसाको सम्पत्ति हो अरे, ईसाले मेरो सम्पत्ति हो भन्छन्। जे होस् रमाइलो गर्छन् केटाहरूले यसमा चाहिँ है। म चाहिँ अहिले रतनपुरमै अडिरहेको छु, मेरो ठेला यहाँनिर छ। म छपक्कै म यहीँ रतनपुर बसिरहेको छु, कहीँ पनि गएको छैन आज चाहिँ, कहीँ पनि जान्न पनि है। एक्सिडेन्ट भयो मिसनको, झन्डैले अहिले लोट्यो, तर कुदाएको छ बाइक चाहिँ। फाइनली आजको व्यापार सकियो मेरो चाहिँ। अब चाहिँ रतनपुरदेखि म घर जाँदैछु। म चाहिँ हिँड्दै हिँड्दै जानुपर्नेछ है, लगभग लगभग आधी घन्टा लाग्छ। म चाहिँ घर जाँदैछु गाइज। सबै सामानहरू रेतिसकेँ होइन, व्यापार ठिकै भयो, राम्रै भयो आज पनि। ल है त, अब म घर जाँदैछु गाइज, हिँड्दै जानुपर्नेछ होइन, त्यस कारणले गर्दाखेरि अलिक फास्टै गर्नुपर्छ कि है। ल है साथीहरू, म चाहिँ फाइनल्ली घर आइसकेँ होइन। अब चाहिँ चट्ट लाएर खाने हो खाना। मेरो छोरीले पोज दिइरहन्छ होइन, पानी पो गरेको छ। बाबु के छ, ठिक छ नि? आज हाम्रो घर चाहिँ आँटो पाकेको रहेछ है, ढेँडो पाकेको रहेछ। यता चाहिँ मलाई मनै नपर्ने तरकारी पाकेको रहेछ। अब चाहिँ आँटो डन लाएर खाने हो होइन। पहिलो कुरो चाहिँ मैले मोबाइलमा चार्ज सकिएको छ आज होइन, खतराको भएको छ। चार्ज लगाउँछु मैले चाहिँ अब चाहिँ होइन। त्यसपछि अहिले कुरा गरौँला फेरि होइन, बाँकी कुरा अहिले गरौँला, बाँकी कुरा अहिले गरौँला। चार्ज लगाउँछु अब चाहिँ, अनि त्यसपछि ढेँडो खाएर बातचित गरौँला है त। ल अब चाहिँ ढेँडो खाने कार्यक्रम सुरु हुन लागिसक्यो हाम्रो चाहिँ होइन। ठिक छ। आज मैले सके जति है, भ्याए जति मैले हजुरहरू सामु सानो भ्लग क्रिएट गरेको छु है। तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूको सल्लाह सुझावको म अपेक्षा राख्दछु। अनि मेरो भ्लग हेरिसकेपछि मलाई चिन्ने नचिन्ने सम्पूर्ण मेरा साथीभाइ इष्टमित्र है सबैजनाले मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र मेरो भिडियोलाई सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै हजुर सामुबाट म छुट्टिन चाहन्छु। हजुरहरूको दिन शुभ भयो होला, रात शुभ होस् अनि भोलि पर्सिका आउने दिनहरू पनि एकदमै राम्रोमाथि राम्रो होस् र हजुरले चालेका पाइलाहरू एकदमै सफलता मिलोस्, हरेक पाइलामा सफलता मिल्दै जाओस्, आँटेका चाहेका कुराहरू पुरा हुँदै जाओस् भन्दै हजुर माझबाट म छुट्टिन चाहन्छु। Bye bye. चल बुलकान्जा।